कञ्चनपुरमा रहेको प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय राजयोग प्रशिक्षण सेवा केन्द्रले सञ्चारकर्मीहरूसँग छलफल गरेको छ। आध्यात्मिक क्षेत्र, सकारात्मक सोच र विचार, जिउने जीवनशैली, मानवका आचरण लगायतको विषयमा छलफल भएको छ। ब्रह्मकुमार राजयोग प्रशिक्षक राजु घलेले सञ्चारकर्मीहरूलाई राजयोग के हो र योग के हो भन्ने विषयमा रहेर जानकारी प्रदान गर्नुभएको थियो। साथै उहाँले ओम शान्तिको विषयमा रहेर आम जनमानसमा भएको भ्रमको बारेमा पनि सञ्चारकर्मीहरूलाई जानकारी दिनुभएको थियो।
यो पनि धार्मिक संस्था हो कि जस्तो पनि अरूलाई फिल हुन सक्छ। वास्तवमा यो धार्मिक संस्था होइन, यो आध्यात्मिक संस्था हो। धर्म र आध्यात्म दुई अलग कुरा हो है। जस्तो हिन्दू धर्म भयो हैन, क्रिस्चियन धर्म भयो, मुस्लिम धर्म भयो, बौद्ध धर्म भयो, तर ब्रह्मकुमारी संस्था धार्मिक संस्था नभएर यो एउटा आध्यात्मिक संस्था हो। कहिलेकाहीँ धर्म र आध्यात्ममा उस्ता उस्ता लाग्छ। धर्मले पनि जीवन जिउने कला सिकाउँछ, आफूभन्दा ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु। तर धर्ममा बाउन्डरी हुन्छ, अलिकति भने पनि धर्ममा के हुन्छ, बाउन्डरी हुन्छ। कस्तो खालको बाउन्डरी हुन्छ भन्दाखेरि जस्तो हिन्दू मस्जिद या चर्चमा जानु हिचकिचाउनुहुन्छ हैन, कोही गइहाल्यो भने पनि हिचकिचाउनुहुन्छ अलिकति भने पनि हैन। जस्तो क्रिस्चियन चर्चमा त एकदम सजिलै जानुहुन्छ, तर मन्दिरमा या गुम्बामा जानु पर्यो भने थोरै हिचकिचाहट फिल गर्नुहुन्छ। मुस्लिम मन्दिरमा गुम्बामा जानुको लागि हिचकिचाउनुहुन्छ हैन। त्यस्तै जस्तो एक धर्म अर्को धर्मको अर्को स्थानमा जाँदाखेरि हामी जानुहुन्न कि, हामी अर्कै धर्मको जाँदाखेरि अरूले केही भन्ला कि भन्ने कता कता हिचकिचाहट हुन्छ भने आध्यात्ममा त्यस्तो हुँदैन। उदाहरणको लागि कोही बुढो मान्छे तल भनौँ न चिप्लिएर लडेको रहेछ, उहाँ उठ्नु सकिरहनु भएको छैन, कसैले उठाउनु पर्यो भने उहाँलाई हामी यो सोध्दैनौँ कि हजुर कुन धर्म, त्यतिखेर हामी मद्दत गर्छौँ। त्यो भयो आध्यात्मिकता। मेरो कारणले कसैलाई पीडा नहोस् है, मेरो कारणले कसैको मनमा बोझ नहोस्, यो महसुस गर्नु। यसको लागि धार्मिक हुनैपर्छ भन्ने छैन। धर्म मानेर मात्रै हामीले अरूलाई सहयोग गर्ने भन्ने हुँदैन। आध्यात्मिक जीवन जिउनलाई धार्मिक हुनुपर्छ भन्ने छैन। जो कोही व्यक्ति पनि आध्यात्मिक जीवन जिउन चाहिँ सक्दछ। यसैले एउटा आध्यात्मिक विश्वविद्यालय हो। जसरी डाक्टर बन्नको लागि मेडिकल साइन्स कलेजमा जानु पर्यो, इन्जिनियर बन्नलाई इन्जिनियरिङ कलेजमा पढ्न जानु पर्यो भने आध्यात्म सम्बन्धी जानकारी लिनको लागि, जीवन र जगतलाई बुझ्नको लागि चाहिँ यो ईश्वरीय विश्वविद्यालयमै आउनुपर्ने हुन्छ कि हैन। मलाई वकिल बन्नु छ या जज बन्नु छ भनेदेखि त म त ल कलेज नै पढ्न जानु पर्यो नि, कानुन सम्बन्धी नै मैले पढ्नु पर्यो। हजुरहरू पत्रकार बन्नलाई पत्रकारिता पढ्नु पर्यो। त्यस्तै आध्यात्म सम्बन्धी जान्नको लागि आध्यात्मिक विश्वविद्यालय हो। युनाइटेड नेसन अर्गनाइजेसनमा एउटा धार्मिक र आध्यात्मिक संस्था मध्येमा पहिलो रजिस्टर संस्था पनि हो। त्यसो भए हुनाले यहाँ आध्यात्मिक यहाँ 7 दिनको कोर्स हुन्छ, 7 डेजको। यो फ्री अफ कस्टमा हुन्छ, कुनै पैसा लाग्दैन। जुनसुकै व्यक्तिले पनि, जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै पार्टी, जुनसुकै वर्ग र जुनसुकै उमेरको व्यक्तिले पनि आएर यो 7 डेजको रियलाइजेसन कोर्स, यो 1 घन्टा मात्रै हुन्छ दिनको, 7 दिनसम्म आएर निःशुल्क रूपमा चाहिँ यसलाई हामी सिक्न सक्छौँ। र खास गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय राजयोग मेडिटेसनको नामले प्रख्यात छ विश्वभरि नै। आज विश्वको कैयौँ देशहरूमा, लगभग सबैजसो देशहरूमा राजयोग मेडिटेसनको प्र्याक्टिस हुन्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।